हेलो सम्पूर्ण वन रक्षकको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई welcome छ तपाईँलाई हाम्रो यस च्यानलमा। तपाईँले यो च्यानलमा के छ भने आज वन रक्षकको लागि एकदम महत्त्वपूर्ण क्वेसनहरू ल्याएर आएको छु, ध्यान दिएर हेर्नु। किन चाहिँ योचोटि धेरै ठुलो भ्याकेन्सी छ, योचोटि मौका धेरै ठुलो छ। तपाईँले लोकसेवामा नाम निकाल्ने, यदि योचोटि पनि निकालेन भनेपछि अर्कोचोटि धेरै गाह्रो हुन्छ, किनकि अहिले लिखित इक्जाम अगाडि गरेको छ। गण्डकीको लागि त इक्जाम आइसक्यो, एकदम कम छ, जम्मा 7-8 दिन मात्रै बाँकी छ। अब भोलिपछि त अब आइहाल्यो। तपाईँले गण्डकीको तयारी फुल तयारी गर्नुभएको छ कि नै? गर्नुभएको छ भने हामीले क्वेसन पेपर सप्लाई गर्छौँ, यो चाहिँ ध्यान दिनु होला। धेरै लग्छ भने 500 1000 जना लगिसकेका छन्, क्वेसन पेपर सप्लाई गर्छौँ। एउटा क्वेसन पेपरको 20 रुपियाँको दरले हामीसँग 12वटा क्वेसन पेपर छन्, त्यसको एन्सर सिट पनि दिन्छ, हो कि कि बी समय 50 मिनट, विषय चाहिँ लिखित परीक्षा छ, मिति 2081 12 महिना 1 गते, पूर्णाङ्क 30 हो। तपाईँलाई मैले भनिरहेको छु बारम्बार, भिडियोहरू जो जसले लग्नुपर्छ ठिक छ, अझै पनि आउँदैछ क्वेसनहरू, हिजो आज आएको लग्नुहोस् बिबिसी तिरेर तपाईँहरूले क्वेसन लग्नुहोस्, बुझ्नुभयो नि। क्वेसन पेपर पिडिएफ नोट लग्नुभएको छ भने लग्नुहोस्, कुनै बुक पढेर काम छैन। तपाईँले नाम निकाल्नु छ भने 100%। योभन्दा पहिला हामीले कोसीको क्वेसन पेपर दिएका छौँ, 10वटा क्वेसन पेपर र हाम्रो 50वटा क्वेसन मिल्यो भने अहिले त हामीले चाहिँ गण्डकीलाई 20वटा क्वेसन पेपर दिइरहेछौँ, हो कि होइन? प्रश्न नम्बर 1 ध्यान दिएर हेर्नु होला। भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागमा लिनुपर्छ भने चाहिँ कमा जताबाट लिए पनि हुन्छ, खमा भिरालोको माथिल्लो भागबाट, गमा भिरालोको तल्लो भागबाट र घमा चाहिँ पूर्वी भागबाट भने चाहिँ यसको राइट एन्सर हो खको भिरालोको माथिल्लो भागबाट लिनुपर्ने हुन्छ। एउटा कुरा ध्यान दिनु होला, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। क्वेसन पेपर र पिडिएफ कसरी लाग्नुहुन्छ मैले बिचमा नम्बर भनिदिन्छु है, तपाईँले ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 2, प्रदेश सरकारबाट व्यवस्थापन गरिने राष्ट्रिय वनको भूस्वामित्व कुन निकायसँग हुन्छ भने चाहिँ कमा वन डिभिजन वन कार्यालय, खमा प्रदेश सरकार, गमा वन तथा वातावरण मन्त्रालय, घमा नेपाल सरकार भनेको छ। यसको राइट एन्सर हो नेपाल सरकार। प्रश्न नम्बर 3 ध्यान दिएर हेर्नु होला। 3 को कर्णाली प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? यो प्रश्नमा तपाईँले जान्नुभयो भने फिक्स यस्तै आउने हो, यति गाह्रो प्रश्न छ यो, ध्यान दिएर हेर्नु है। कर्णाली प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वन क्षेत्रफलले ओगटेको छ? कमा चाहिँ 36.44%, खमा चाहिँ 37.44%, गमा चाहिँ 38.44% र घमा 39.44% भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो खको 37.44%। 4मा 1 हेक्टर बराबर कति रोपनी हुन्छ भनेको छ। कमा चाहिँ 19.67 रोपनी, खमा चाहिँ 19.77 रोपनी, गमा चाहिँ 19.87 रोपनी र घमा चाहिँ 19.97 रोपनी भनेको चाहिँ यसको राइट एन्सर 19.67 रोपनी। प्रश्न नम्बर 5 ध्यान दिनु होला। निजी वन दर्ताको निवेदन कुन निकाय समक्ष पेश गरिन्छ भनेको छ। कमा चाहिँ प्रदेश वन निर्देशालय, खमा चाहिँ स्थानीय तह, गमा डिभिजन वन कार्यालय, घमा चाहिँ सब डिभिजन वन कार्यालय भनेको छ। यसको राइट एन्सर हो स्थानीय तह। प्रश्न नम्बर 5 6 ध्यान दिनु होला। जटामसी सबैभन्दा धेरै परिमाणमा सङ्कलन र बिक्री कुन जिल्लामा हुन्छ भने कमा डोल्पा, खमा जुम्ला, गमा हुम्ला र घमा मुगु भनेको छ। यसको राइट एन्सर हो हुम्लामा हुन्छ। प्रश्न नम्बर 7मा खोटे सल्लोको बिउ सिड कहिले सङ्कलन गरिन्छ भने चाहिँ कमा चाहिँ फागुन र चैत, खमा चाहिँ वैशाख र जेठ, गमा चाहिँ असार र साउन र घमा चाहिँ मुगु के हो, यो चाहिँ मुगु राइट हो, भदौ र असोज होला। यसको राइट एन्सर रहेको छ हाम्रो कमा चाहिँ फागुन र चैत। प्रश्न नम्बर 8 ध्यान दिनु होला। अग्नि त्रिभुज फायर ट्रायङ्गल भन्नाले के बुझ्नुहुन्छ भनेको छ। कमा छ, ध्यान दिनु होला अप्सनहरू। कमा चाहिँ इन्धन, कमा सापेक्षिक आर्द्रता र भू सतह, गमा चाहिँ इन्धन कमा ताप र भू सतह, गमा छ इन्धन कमा ताप र अक्सिजन, घमा चाहिँ इन्धन कमा अक्सिजन र सापेक्षिक आर्द्रता भनेको छ। यसको राइट एन्सर रहेको छ 8को चाहिँ हाम्रो गको इन्धन ताप र अक्सिजन। प्रश्न नम्बर 9 ध्यान दिनु होला। 9को वनस्पति विभागले हो भने यकिन गरी सिफारिस गरेको आधारमा सो जडीबुटीको उपलब्धता समेतलाई ध्यानमा राखी वन तथा भू संरक्षण विभागले निकासी गर्न स्वीकृति दिएको बाहेक विदेश निकासीमा प्रतिबन्ध लगाइएको छ भनेछ। कमा चाहिँ कुटकी, खमा चाहिँ लौठे सल्लो, गमा चाहिँ 5 औँले र घमा चाहिँ सर्पगन्धा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो कमा कुटकी। प्रश्न नम्बर 10मा ध्यान दिनु 10को वन ऐन 2076 अनुसार कसुर गरेको सुराक लगाइदिने व्यक्तिलाई कति प्रतिशत पुरस्कार व्यवस्था गरेको छ भने कमा 5, खमा 10, गमा 15 र घमा 20 भनेको छ। यसको राइट एन्सर रहेको छ खको 10%। प्रश्न नम्बर 11 मा सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भने कमा सगरमाथा, खमा सेफुकजोडो, गमा मकालु वरुण र घमा लामटाङ राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 11 को चाहिँ क सगरमाथा। प्रश्न नम्बर 12 ध्यान दिनु होला। कस्तो प्रकृतिको वन डढेलो नेपाली जङ्गलमा बढी छ भने कमा प्राकृतिक, खमा आकस्मिक र गमा मानव सर्जित र घमा माथिको सबै भनेको छ। यसको राइट एन्सर मानव सिर्जित चाहिँ बढी छ। प्रश्न नम्बर 13, वन ऐन 2076 बमोजिम तलका मध्ये कुन वन राष्ट्रिय वनभित्र पर्दछ भने चाहिँ कमा चाहिँ धार्मिक वन, खमा चाहिँ साझेदारी वन र घमा चाहिँ काबुलियती वन र गमा चाहिँ काबुलियती वन र घमा माथिको सबै भनेको छ। यसको राइट एन्सर माथिको सबै। प्रश्न नम्बर 14 ध्यान दिनु होला। कर्णाली प्रदेशभित्र हालसम्म वन संरक्षण क्षेत्र संरक्षित वनको सङ्ख्या कति छ भने कमा 3वटा, खमा चाहिँ 2वटा, गमा एउटा र घमा 4 पार्ने भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 14को राइट एन्सर हो गको एउटा। मैले भनेर नोट पिडिएफ तपाईँले अहिले चाहिँ धेरै पढ्नुपर्ने छ, धेरै मौका छ। नोट पिडिएफ क्वेसन पेपर सबै प्रदेशको लागि पाउनुहुन्छ भने नोट र पिडिएफको लागि आरएस 400 लाग्छ, हो कि होइन? क्वेसन पेपरको लागि आरएस एउटा क्वेसन पेपरलाई 20, हामीसँग चाहिँ कति अहिले 12वटा क्वेसन पेपर छन्, हो कि होइन? तपाईँले छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु 97 69 44 35 70मा चाहिँ वाट्सएपमा म्यासेज गर्नु, वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। अब हामी 15को ध्यान दिनु होला। 15मा ध्यान दिनु होला। वन रक्षक गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल उद्धार कसरी गर्नु पर्ला भने तत्काल भनेको कमा घाइते कस्तुरी मृगको बच्चालाई केही गर्नु हुँदैन, खमा सम्बन्धित स्थानीय तहमा जानकारी दिनुपर्छ, गमा नजिकको राष्ट्रिय निकुञ्जमा तत्काल जानकारी दिनुपर्छ, घमा तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने व्यवस्था मिलाउनु पर्छ भनेको छ। यसको राइट एन्सर रहेको छ तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने व्यवस्था मिलाउनु पर्छ। 16को ध्यान दिएर हेर्नुहोला। वन ऐन 2076 को दफा 59 बमोजिम खानतलासीको अधिकार कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीसम्मको वन प्राविधिक कर्मचारी वा डडर दर्जाको कर्मचारीले गर्न सक्ने छ भने चाहिँ कमा चाहिँ प्रहरी निरीक्षक, खमा चाहिँ सहायक प्रहरी निरीक्षक, गमा प्रहरी हलदार र घमा चाहिँ प्रहरी जवान भनेको छ। यसको राइट एन्सर हो सहायक प्रहरी निरीक्षक अथवा असै हो है, असै भन्छ। प्रश्न नम्बर 17 ध्यान दिनु होला। पर्यटन अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। कमा छ पर्वतारोहण, खमा छ हवाई दृश्य अवलोकन, गमा छ औषधि उपचार, घमा छ हात्ती चढेर विहार गर्ने भनेको छ। यसको राइट एन्सर रहेछ गको औषधि उपचार। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नु होला। 18 को नेपालमा खोटे सल्लोको रुखबाट खोटो निकाल्न योग्य रुखको व्यास कम्तीमा कति हुनुपर्छ भनेको छ। कमा चाहिँ 35 सेमी, गमा चाहिँ 30 सेमी, खमा चाहिँ 30 सेमी, गमा चाहिँ 25 सेमी र घमा चाहिँ 20 सेमी भनेको छ। यसको राइट एन्सर रहेको छ खको 30 सेमी। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु होला। 19 को नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणा कहाँबाट सुरुवात भएको थियो भने कमा दोलखा रामेछाप, खमा गोर्खा तनहुँ, गमा चाहिँ सिन्धुपाल्चोक, काभ्रेपाल्चोक, सिन्धुपाल्चोक र काभ्रेपाल्चोक र घमा छ पाल्पा र गुल्मी भनेको छ। यसको राइट एन्सर रहेको छ सिन्धुपाल्चोक र काभ्रेपाल्चोक। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नु। मजिठो कस्तो प्रकारको वनस्पति हो भनेको छ। मजिठो चाहिँ कस्तो प्रकारको वनस्पति? कमा रुख, खमा बुट्यान, गमा चाहिँ झाडीदार र घमा चाहिँ लहरेदार भनेको छ। यसको राइट एन्सर रहेको छ घको लहरेदार। प्रश्न नम्बर 21 ध्यान दिएर हेर्नु। 21 को बिउको प्रकृति अनुसार बेमेल प्रजाति कुन हो भनेको छ। कमा आँप, खमा चाहिँ बढार र घमा चाप र गमा चाप र घमा सल्लो भनेको छ। यसको राइट एन्सर हो सल्लो। प्रश्न नम्बर 22 ध्यान दिएर हेर्नु। प्रदेश वन निर्देशक कुन तहको कर्मचारीमा रहने व्यवस्था छ भने चाहिँ कमा प्रशासन सेवा सामान्य प्रशासन समूह 11औं तह, खमा चाहिँ प्रशासन सेवा सामान्य प्रशासन समूह 12औं तहसम्म, गमा छ वन सेवा जनरल फरेस्ट्री समूह 11औं तह र घमा छ वन सेवा जनरल फरेस्ट्री समूह तह 12औं तह भनेको छ। यसको राइट एन्सर हो ग को वन सेवा जनरल फरेस्ट्री समूह तह 12औं। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नु होला। 23 को कर्णाली प्रदेश वन ऐन 2078 को दफा 18(4) बमोजिम सामुदायिक वनमा पर्यटक कार्यक्रमबाट प्राप्त शुल्कको प्रतिशत रकम प्रदेश सञ्चित कोषमा जम्मा हुनुपर्छ भनेछ। कमा 5%, खमा 10, गमा 15, घमा 25 भनेको छ। यसको राइट एन्सर रहेको छ क को 5%। प्रश्न नम्बर 24 ध्यान दिनु होला। 24 को कर्णाली प्रदेश वन ऐन 2078 कहिले कर्णाली प्रदेशको राजपत्रमा प्रकाशित भएको छ भनेको छ। बिरुसमा 2078 12 महिना 6 गते, खमा छ बिरुसमा 2078 11 महिना 6 गते, गमा छ बिरुसमा 2078 1 महिना 6 गते र घमा छ बिरुसमा 2078 11 महिना 28 गते भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो क को बिरुसमा 2078 12 महिना अथवा चैत 6 गते। प्रश्न नम्बर 25 मा वन ऐन 2076 को दफा 19 बमोजिम कसले सामुदायिक वन समूहलाई हस्तान्तरण गरेको वन फिर्ता लिने सक्ने व्यवस्था गरेको छ भने कमा डिभिजन वन अधिकृत, खमा प्रदेश वन निर्देशक, गमा चाहिँ प्रदेश वन सचिव र घमा चाहिँ वन तथा भू संरक्षण विभागको महानिर्देशक भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो क को डिभिजन वन अधिकृत। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नु होला। 26 को रुखको आयतन नाप्न खड्डा रुखको व्यास र परिध नापिने उचाइ कति हुन्छ भने कमा रुखको फेदबाट 1.37 मिटर, खमा चाहिँ रुखको फेदबाट 4 फिट 6 इन्च, गमा चाहिँ रुख नाप्ने मानिसको छातीबाट उचाइ जति छ त्यति नै, घमा क र ख दुवै, क र ख दुवै राइट हुन्। प्रश्न नम्बर 27 ध्यान दिएर हेर्नु ल। सालको बिउ कुन माध्यमबाट प्रसारण गरिन्छ? सालको बिउ चाहिँ कुन माध्यमबाट चाहिँ प्रसारण गरिन्छ भने कमा पानी, खमा मानिस, घमा हावा र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ 27 को हावाबाट। प्रश्न नम्बर 28 ध्यान दिनु। वन ऐन 2076 अनुसार राष्ट्रिय वन क्षेत्रभन्दा बाहिर रहेका शारीरिक वनको संरक्षण, सम्बन्धन र वन पैदावारले उपयोग तथा बिक्री वितरण कसले गर्छ भने कमा डिभिजन वन कार्यालय, खमा सम्बन्धित स्थानीय तह, गमा स्थानीय सामुदायिक र घमा स्थानीय टोल सुधार भनेको छ। यसको राइट एन्सर रहेको छ 28 को ख। प्रश्न नम्बर 29 ध्यान दिएर 29 को नेपालमा कति प्रजातिका स्तनधारी प्राणीहरूलाई साइटिसको अनुसूचीमा समावेश गरेको छ भने कमा 15, खमा 19, गमा 50 र घमा 108 भनेको छ। यसको राइट एन्सर हो 150वटा। तपाईँले बारम्बार भन्नुहुन्छ पिडिएफ नोट लग्न चाहनुहुन्छ भनेपछि पिडिएफ र नोट लगेपछि कुनै बुक पढ्नु पऱ्यो भने एकदम 100% नाम निक्लिने सम्भावना हुन्छ। तपाईँले क्वेसन पेपर एउटालाई 20 रुपियाँ पर्छ भने पिडिएफलाई आरएस 400 रुपियाँ पर्छ। सबै प्रदेशको पाइन्छ सबै क्वेसन पेपर पिडिएफ। नम्बर रहेको छ 97 69 44 35 35 70 चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ। 97 69 44 35 लास्ट रहेको छ 70मा चाहिँ। प्रश्न नम्बर 30 ध्यान दिएर 30को रुख कट्यान पूर्व छापन गर्दा प्रयोग गरिने ब्यालेजको साइज कति हुन्छ भने कमा चाहिँ 5 इन्च 5 इन्च, खमा 6 इन्च 6 इन्च, गमा 7 इन्च 7 इन्च र घमा 8 इन्च 8 इन्च भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो खको 6 इन्च 6 इन्च हुन्छ। प्रश्न नम्बर 31 ध्यान दिएर ल। वनमा पाइने वनस्पतिहरूका साइज, जात, सङ्ख्या, वन तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नाप जाँच वा लेखाजोखालाई के भनिन्छ भने कमा वन सर्वेक्षण, गमा चाहिँ वन क्षेत्र सर्वेक्षण र घमा वन क्षेत्र मापन र घमा छ वन स्रोत सर्वेक्षण भनेको छ। सर्वेक्षण भनेको चाहिँ यसको राइट एन्सर हो वन तथा वन स्रोत सर्वेक्षण। प्रश्न नम्बर 32 ध्यान दिएर हेर्नु ल। कर्णाली प्रदेशको वन संरक्षणको प्रमुख चुनौतीहरू के के हुन् भन्छ कमा अति चरीचरण, कमा वन डढेलो र वन अतिक्रमण भनेको छ। खमा वन संरक्षणमा प्रभावकारी रूपमा जनसहभागिता नजुड्नु, गमा क र ख दुवै, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो क र ख दुवै।
प्रश्न नम्बर 33 ध्यान दिनु ल। 33 को हाल नेपालमा कतिवटा जिल्लाहरू दुई दुईवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भने कमा 5, खमा 7, गमा 9 र घमा 11 भनेको छ। यसको राइट एन्सर हो। प्रश्न नम्बर 34, तराई तथा भित्री मधेसमा कुन प्रजातिको वृक्षारोपण बढी मात्रामा गरिएको छ भनेको छ? कमा सल्लो, खमा कर्मा, गमा सिसौ र घमा खोटे सल्लो भनेको छ। यसो कमा सल्लो साल, सरिगाई साल, कर्मा सिसौ र खोटे सल्लो साल हो। प्रश्न नम्बर 35मा कर्णाली प्रदेश वन ऐन 2078 को दफा 48(4) बमोजिम एकीकृत जलाधार योजना कसले स्वीकृत गर्दछ भनेको छ? कमा भू तथा जलाधार व्यवस्थापन कार्यालय प्रमुख, खमा प्रदेश वन सचिव, गमा चाहिँ प्रदेश वन निर्देशक र घमा डिभिजन वन अधिकृत भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 35 को ग। प्रश्न नम्बर 36 ध्यान दिनु ल। 36, कत्था तथा कच कुन काठबाट बनाइन्छ? कमा सालको काठ, खमा खैरको काठ, गमा सिसौको काठ र घमा सबैबाट भनेको छ। यसको राइट एन्सर रहेको छ खको खैरको काठबाट। प्रश्न नम्बर 37मा साइटिस ऐन कहिलेदेखि लागू भएको हो? बिरुसौ 2017, बिरुसौ 2071, बिरुसौ 2072, बिरुसौ 2073 भनेको छ। यसको राइट एन्सर हो घको बिरुसौ 2073। प्रश्न नम्बर 38, वन पैदावारको प्राप्त गर्ने इजाजत प्राप्तमा दिएका मध्ये कुन कुरा खुलाई आवश्यक पर्छ भनेको छ? खुलाउन आवश्यक पर्छ भनेको कमा चाहिँ घाटगद्दी स्थान, खमा वन पैदावारको नाम, गमा इजाजत पत्र प्राप्त गर्नेको नाम र घमा माथिको सबै भनेको छ। 38को माथिको सबै गर्नुपर्छ। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नु ल। 24 फिट लम्बाइ र 6 इन्च चौडाइ र 4 इन्च उचाइ भएको चिरान काठको आयतन कति हुन्छ भनेको छ? कमा 4 क्यु फिट, खमा 4 घन फिट, गमा 6 क्यु फिट र घमा 5 क्यु फिट भनेको यसको राइट एन्सर 4 क्यु फिट हो। प्रश्न नम्बर 40मा उद्योग पर्यटन कमा वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भनेको चाहिँ 10, 11, 12 र 13 भनेको छ। यसको राइट एन्सर हो खको 12वटा रहेका छन्। प्रश्न नम्बर 41 ध्यान दिनु ल। वन ऐन 2076 अनुसार वनको व्यवस्थापनको आधारमा राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ भने चाहिँ कमा 8, खमा 7, गमा 6 र घमा 5 भने चाहिँ 6 प्रकारमा। प्रश्न नम्बर 42 ध्यान दिनु ल। वन ऐन 2076मा विदेशी निकासी गर्न प्रतिबन्ध लगाएका वन पैदावारको विदेशी निकासी गर्ने कसुरदारलाई कुन सजाय व्यवस्था गरेको छ भने कमा 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै, खमा 3 वर्षसम्म कैद वा बिगो बमोजिमको जरिवाना वा दुवै, खमा चाहिँ 2 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना र दुवै, घमा चाहिँ 2 वर्षसम्म कैद वा बिगोको बमोजिम जरिवाना वा दुवै भनेको छ। यसको राइट एन्सर रहेको छ 42को क, 3 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै सजाय भनेको छ। प्रश्न नम्बर 43 ध्यान दिएर हेर्नु ल। 43को इस्टेन्ट 1972ले नेपालको वनलाई कति प्रकारमा वर्गीकरण गरेको छन् भने चाहिँ कमा 75, खमा 35, गमा 118 र घमा 112 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 43को ख 35 प्रकारको। 44को ध्यान दिएर हेर्नु ल। नेपालमा वन योजना सम्बन्धित पहिलो दस्तावेज कुन हो? र कमा चाहिँ राष्ट्रिय वन योजना 2045, खमा चाहिँ राष्ट्रिय वन योजना 2040, गमा चाहिँ राष्ट्रिय वन योजना 2035 र घमा चाहिँ राष्ट्रिय वन योजना 2033। यो राइट हो गको। प्रश्न नम्बर 45 ध्यान दिएर हेर्नु ल। 45मा ध्यान दिएर हेर्नु ल। वन ऐन 2076 बमोजिम अन्तर प्रादेशिक वन भन्नाले के बुझिन्छ? कमा एउटा प्रदेशमा भित्रबाट रहेको राष्ट्रिय वन, खमा चाहिँ एकभन्दा बढी प्रदेशमा फैलिएको वन, गमा चाहिँ एकभन्दा बढी स्थानीय तहमा फैलिएको वन र घमा क र ख दुवै भनेको छ। यसको राइट एन्सर रहेको छ खको एकभन्दा बढी प्रदेशमा फैलिएको वन 45 को। अब हामी 46को गोब्बे सल्लोमा कति उचाइसम्म पाइन्छ? कमा 1000देखि 2700 मिटर, खमा चाहिँ 1000देखि 3500 मिटर, गमा 1800देखि 3600 मिटर र घमा 1200देखि 4000 मिटर भनेको छ। यसको राइट एन्सर हो 1800देखि 3600 मिटरसम्म। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नु 47, नेपालको पहिलो वन संरक्षण क्षेत्र कुन हो भनेको छ? कमा काके बिहार, खमा बसन्ता, गमा बारन्डाभार र घमा पञ्चसे भनेको छ। यसको राइट एन्सर काके बिहार। प्रश्न नम्बर 48 को ध्यान दिएर 48 को नेपालमा सबैभन्दा बढी वन क्षेत्रफल अतिक्रमण भएको जिल्ला कुन हो? कमा कञ्चनपुर, खमा कैलाली, गमा बारा र घमा दाङ भनेको छ। यसको राइट एन्सर कैलाली। प्रश्न नम्बर 49 चाहिँ ध्यान दिएर हेर्नु होला। कर्णाली प्रदेश वन ऐन 2078 का दफा 30 बमोजिम काबुलियती वनको पट्या कसले खारेज गरी काबुलियती वन फिर्ता लिन सक्ने प्रबन्ध छ भनेको छ। कमा चाहिँ वन डिभिजन अधिकृत, खमा प्रदेश वन निर्देशक, गमा चाहिँ प्रदेशको वन सचिव र घमा वन तथा भू संरक्षण विभागको महानिर्देशक भने चाहिँ यसमा चाहिँ प्रदेश वन निर्देशकले चाहिँ लाग्छ। प्रश्न नम्बर 50 ध्यान दिएर ल। वन गस्तीको मुख्य उद्देश्य के हो भने चाहिँ कमा वन क्षेत्रमा हुने गैर कानुनीको कामकाज नियन्त्रण गर्ने यो राइट रहेछ। चोरी सिकारी नियन्त्रण गर्ने यो राइट रहेछ। गमा चाहिँ वन तथा वन्यजन्तुको स्रोतको अवस्थाको जानकारी लिएको छ। माथिको सबै is right answer हो। प्रश्न नम्बर 51 को ध्यान दिएर हेर्नु। 51 को नेपालमा ठाडो रुखको व्यास नाप्दा छातीको उचाइ जमिनबाट कति माथि कायम गरिन्छ भने कमा 1.2 मिटर, खमा 1.3 मिटर, गमा 1.37 मिटर र घमा 1.5 मिटर भने यसको 1.3 मिटर। प्रश्न नम्बर 52 ध्यान दिएर हेर्नु ल। 52 को छापन गरिएका रुखहरूमा लगाइने छापन टाँचाको सङ्केत के हुन्छ भनेछ? बाबिजा, खमा छ ब बी का र घमा छ ब बी विकास र घमा छ ब बी बिक्री भनेको छ। यसको राइट एन्सर रहेको छ खको ब बी का भनेको छ, ब बी का। प्रश्न नम्बर 53 चाहिँ ध्यान दिएर हेर्नु ल। 3 नम्बरमा संरक्षित क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र ओगटेको छ भने कमा 23%, खमा 23.5%, गमा 23.39% र घमा 23.29%। यसको राइट एन्सर 23.39%। प्रश्न नम्बर 54 को ध्यान दिएर हेर्नु ल। 54 को कर्णाली प्रदेश सबैभन्दा बढी वन क्षेत्रफल भएको स्थानीय तह कुन हो भनेको छ। कर्णाली प्रदेशको कमा चाहिँ नामखा गाउँपालिका हुम्ला, खमा चाहिँ मुगु कारमाङ गाउँपालिका मुगु र गमा चाहिँ कालीमाटी गाउँपालिका सल्यान र घमा छ बारात ताल गाउँपालिका सुर्खेत। यसको नाम कालीमाटी गाउँपालिका सल्यान। प्रश्न नम्बर 55 चाहिँ ध्यान दिएर हेर्नु होला। तलका मध्ये वन सम्वर्धन कायम कार्य कुन हो भने चाहिँ कमा चाहिँ पत्ल्याउने कार्य, खमा लेख्याउने कार्य, घमा चाहिँ झाडी सफाइ कार्य र घमा माथिका माथिका सबै राइट हो। प्रश्न नम्बर 56 तलका मध्ये सबैभन्दा बढी राजस्व दस्तुर भएको जडीबुटी कुन हो भने छ सबैभन्दा राजस्व बढी भएको दस्तुर के भएको दस्तुर बढी भएको जडीबुटी कुन हो भने कमा चाहिँ के कुटकी, खमा चाहिँ सेतक चिनी, घमा चाहिँ यार्सागुम्बा र गमा चाहिँ यार्सागुम्बा, घमा चिराइतो भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ यसको यार्सागुम्बा हो। प्रश्न नम्बर 57 ध्यान दिएर हेर्नु। 57 को सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा कति प्रतिशत महिला सहभागिता हुनुपर्छ भनेछ। 57 को कमा 30%, खमा 33%, गमा 45%, घमा 50% is right answer रहेको छ। प्रश्न नम्बर 58 को तलका मध्ये कर्णाली प्रदेशको उद्योग कमा पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने कार्यक्षेत्र कुन हो भनेको छ। यसमा चाहिँ अप्सन नम्बर कमा रहेको छ भू तथा जलाधार क्षेत्रको व्यवस्थापन, खमा चाहिँ वन, गमा चाहिँ वाणिज्य र घमा चाहिँ माथिको सबै भनेको छ वाणिज्य भने चाहिँ यसमा माथिको सबै हुन्छ। प्रश्न नम्बर 59 ध्यान दिएर हेर्नु। नेपालमा कुन जडीबुटीलाई सङ्कलन कमा उपयोग कमा बिक्री वितरण कमा ओसार पसार र विदेश निकासीका लागि पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ भने 5 औँले, खमा के कुटकी र गमा लौठे सल्लो र घमा चाहिँ के सुगन्धवाल भने चाहिँ यसको राइट एन्सर 5 औँले। प्रश्न नम्बर 60 ध्यान दिएर हेर्नु र 60 को चाहिँ ध्यान दिएर हेर्नु ल। तलका मध्ये कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालय रहेका छन्? यसको एन्सर चाहिँ तपाईँ कमेन्टमा दिन सक्नुहुन्छ। तलका मध्ये कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालय रहेका छन्, कतिजनाले मिलाउँछ, यसको एन्सर दिनुहोला। अब तपाईँले ध्यान भन्न चाहिँ पिडिएफको लागि, पिडिएफ र नोटको लागि आरएस 400 रुपियाँ लाग्छ। क्वेसन पेपर चाहिँ एउटा क्वेसन पेपरलाई आरएस 20 को दरले चाहिँ हामीसँग 12वटा क्वेसन पेपर 240 रुपियाँ लाग्छ। तपाईँले गण्डकी प्रदेशसम्म हामीले 25वटा क्वेसन पेपर बनाउँछौँ, लुम्बिनी प्रदेशसम्म त हामीले 50वटा भन्दा माथि क्वेसन पेपर बनाउँछौँ। तपाईँले त्यो तिरेर सक्नुहुन्छ, डिस्काउन्ट हुन्छ यो सबै एक महिनाको लागि तपाईँले पेमेन्ट गरेपछि। अब यसमा चाहिँ वाट्सएप नम्बर छोडेको छु, तपाईँ वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 97 69 44 35 70 चाहिँ मेसेज अथवा कल गरेर तपाईँले पिडिएफ नोट अथवा क्वेसन पेपर लग्न सक्नुहुन्छ। Thank you so much. Video लास्टसम्म हेरिदिनु, भिडियो मन पऱ्यो लाइक कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।